यही मन्दिरको गेट। यो चाहिँ कान्छी साग भन्छ। Welcome to my new vlog. हजुरहरू सबैलाई नमस्कार भन्न चाहन्छु। मेरो न्यू भ्लगमा तपाईँहरू स्वागत छ भन्न चाहन्छु। आज चाहिँ यहाँ माथि सिङ्गी के भन्छ बार्सातिर घुम्न आएको। यहाँ मुनि खोला, बार्सा खोला, power house station, sub station भन्नु पऱ्यो, पावर सब स्टेसन। त्यहाँदेखि यहाँ पारिपट्टि त दामी रहेछ नि, पुरा टिक रोपेको रहेछ, टिक रोपेको रहेछ। गुवाबारीको बिचमा टिक रोपेको रहेछ। कुच्चो त भर्खर फुल्दो रहेछ। यता उँभो यस्तो देख्छ। यहाँ चाहिँ मन्दिर छ नि त यहाँ माथि। यही मन्दिरको गेट। यो फुल चाहिँ कहाँ पनि हुन्छ है, कस्तो दामी देख्छ फुल। यो चाहिँ मन्दिर छ नि त यहाँ माथि, धाम छ। यो के हो यो त, त्यो के हो उयो जस्तो के हो, तुलसी, तुलसी त होइन, के हो नि यो? तुलसीको त गाछ यति ठुलो हुँदैन। यहाँ चाहिँ मन्दिर जाने यो चाहिँ यस्तो सिँढीबाट चढेर जानुपर्छ कि। म चाहिँ अहिले सिँढीबाट चढेर जाँदैछु। म चाहिँ जस्ट घुम्नु मात्रै आएको यहाँ। घुम्दै घुम्दै आउँदाखेरि त्यहाँ मन्दिरको गेट देखेँ कि, अनि मन्दिरतिर जाने बाटोतिर गएर हेर्दै हेर्दै आउँदै फर्किँदैछु फेरि। यस्तो रहेछ रेलिङ उँधो जाने, फुलहरू रोपेको रहेछ बाटो छेउछेउमा यताउता। अब आउँदै फर्किनुपर्छ। पारिपट्टि पनि दामी देख्दो रहेछ है। यहाँ एउटा घर रहेछ भिरमा, कस्तो डरलाग्दो ठाउँमा। घाम डुब्नु आँट्यो। पासागाउँको चाहिँ यस्तै छ प्लेसहरू, अप्ठ्यारो अप्ठ्यारो जग्गा पनि, कोही ठाउँ राम्रो पनि छ। तर सबैको मान्छे ए सबै तर सबै ठाउँको मान्छे चाहिँ यहीँ छ, सबै जोङखाकको 20 जोङखाककै हो। त्यहाँदेखि नभएर बाहिरको पनि। म चाहिँ लागेको अब फर्केर फेरि। यो चाहिँ कान्छी साग भन्छ। अस्ति पनि मैले देखाएको थिएँ भिडियोमा। यहाँबाट पारिपट्टि चाहिँ यस्तो रहेछ, यस्तो अप्ठ्यारोमा पनि घरहरू छ। यहाँ ब्रिज छ। मेरो रेगुलर हिँड्ने बाटो यही हो, यही ब्रिजबाट हिँड्छु। ल त हजुर, आजको लागि यति नै। See you next time.